नमस्ते, आजको भिडियोमा तपाईहरु चाहिँ आइपिओ नपरेर तनावमा हुनुहुन्छ हैन। जति ठुलो आइपिओ आए पनि हामी जस्ता लगानीकर्ताहरूलाई चाहिँ थोरै मात्र आउँछ, स्थानीयलाई चाहिँ धेरै जान्छ हैन, जेनरल पब्लिकलाई थोरै आउँछ भनेर तपाईँ तनावमा हुनुहुन्छ भने त्योभन्दा पनि ठुलो अर्को आइपिओ आउँदैछ। करिब 3 अर्बको ठुलो आइपिओ आउँदैछ। धेरै लगानीकर्तालाई लगभग 95 देखि 97% सम्म चाहिँ आइपिओ पर्ने कम्पनी आउँदैछ। सबलाई पर्छ 10-10 किता है। त्यो कुन कम्पनी हो हैन, त्यो कम्पनीले कति किता चाहिँ जेनरल पब्लिकको लागि ल्याउँदैछ, कति किता चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीयको लागि ल्याउँदैछ, वैदेशिक रोजगार रहेका नेपालीलाई कति ल्याउँदैछ, सर्वसाधारणले यो कम्पनी कति किता आइपिओ अप्लाई गर्ने, कतिजना सर्वसाधारणले कम्पनी आइपिओ प्राप्त गर्नेछन्, यी यावत विषयमा आजको भिडियोमा तपाईँलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनुहोस्। भिडियोलाई लाइक गरिदिनु भयो भने मेरो भिडियोको रिच बढ्छ र मलाई पनि यस्तै किसिमको इन्फर्मेटिभ भिडियो ल्याउनलाई चाहिँ थप हौसला मिल्नेछ। थोरै लगानीकर्ताले मात्र पर्छ भन्ने तपाईँहरूले सोच्नु भएको छ भने अब धेरैजना लगानीकर्तालाई पर्ने सबैभन्दा ठुलो अस्ति भर्खरै सोलो हाइड्रो पावर थियो नि, सोलो हाइड्रो पावर भन्दा पनि ठुलो कम्पनी आइपिओ आउँदैछ। हाइड्रो पावर सेक्टरको Siuri Nyadi hydro power company limited है, फर लोकल एन्ड जेनरल पब्लिकको लागि यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दैछ है। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा, कम्पनीका कर्मचारी, म्युचुअल फन्ड, सामूहिक लगानी कोष र हामी जस्तो सर्वसाधारण जेनरल पब्लिकको लागि यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दैछ। बिक्री प्रबन्धक अर्थात् issue manager NMB capital limited यो कम्पनीको चाहिँ इस्यु म्यानेजर रहेछ होइन। अब यो कम्पनी आइपिओ निष्कासन, बिक्री वितरण यी यावत कामहरू चाहिँ एनएमबी क्यापिटल लिमिटेडले गर्नेछ होइन। अब यो कम्पनीको टोटल जारी पुँजी भनेको 6 अर्ब 19 करोड 60 लाख 78 हजार 400 यो कम्पनीको चाहिँ जारी पुँजी छ है। अब यो कम्पनीले जारी पुँजीको 49% चाहिँ आइपिओ निष्कासन गरिरहेको छ हामी सब जेनरल पब्लिकको लागि है। अब 49%ले हुन आउने 3 अर्ब 3 करोड 60 लाख 78 हजार 400 रुपियाँ मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले यो कम्पनीले भनेको चाहिँ 3 करोड 3 लाख 60 हजार 784 किताले आइपिओ निष्कासन गरिरहेको छ होइन। सोलो हाइड्रो पावर कति थियो? जम्मा 2 करोड किता मात्रै थियो होइन। यो कम्पनीले चाहिँ 3 करोड 3 लाख 60 हजार 784 किता चाहिँ यसले निष्कासन गरिरहेछ। करोड 3 लाख 60 हजार 784 किता निष्कासनको लागि यो कम्पनीले चाहिँ धितोपत्र बोर्डमा आवेदन दिएको थियो। कहिले भने 2081 वैशाख 1 गते कम्पनीले चाहिँ धितोपत्र बोर्डमा चाहिँ आवेदन दिएको थियो होइन। अब सोही अनुसार यो कम्पनीको चाहिँ आइपिओ निष्कासनको प्रक्रिया चाहिँ अगाडि बढाइसकेको छ धितोपत्र बोर्डले। यहाँ हामीले स्टाटसमा पनि हेर्न सक्छौँ। कम्प्लेन्स रिपोर्ट रिसिभ ओन 2082 3 महिना 9 गते होइन, 2000 यही आर्थिक वर्ष हो, 3 महिना 9 गते रहेछ। एन्ड लेटर सेन्ड ओन 2082 5 महिना 20 गते फर अपडेट होइन। यसले एडिसनल डकुमेन्टहरू केही माग गरेको छ। अब यो एडिसनल डकुमेन्टहरू यो कम्पनीले बुझाउने बित्तिकै यो कम्पनीले पनि आइपिओ निष्कासनको लागि अनुमति पाउनेछ है। एकदमै चाँडो आइपिओ निष्कासन गर्ने अनुमति पाउने कम्पनीमा यो पनि छ होइन, Siuri Nyadi hydro power company limited. अब यो सिउरी न्यादी हाइड्रो पावर कम्पनी लिमिटेडको सेयर कति किता कारोबारमा आउनेछ होइन, अथवा यसको सप्लाई कति रहला, हामी जेनरल पब्लिकको लागि कतिले निष्कासन गर्नेछ भन्ने सम्बन्धमा चाहिँ यसको टोटल लिस्टेड सेयर भनेको चाहिँ 6 अर्ब 19 करोड 60 लाख 78 हजार 400 कम्पनी चुक्ता पुँजी हो होइन। अब चुक्ता पुँजीको टोटल यो कम्पनीको सेयर भनेको चाहिँ 6 करोड 19 लाख 60 हजार 784 किता यो कम्पनीको टोटल लिस्टेड सेयर हुन्छ है। अब यो मध्येमा 51% प्रमोटरको रहनेछ भने पब्लिकको जम्मा 49% सेयर रहनेछ है। अब प्रमोटरको 51%ले हुन आउने 3 करोड 16 लाख किता चाहिँ यो प्रमोटरको हुनेछ सिउरी न्यादीको है। अब यो पनि 3 वर्षसम्म चलाउन चाहिँ मिल्दैन है, 3 वर्ष बेच्न मिल्दैन, यो होल्डिङमा बस्छ होइन, यो सप्लाईमा आउँदैन। 3 करोड 16 लाख किता चाहिँ होल्डिङमा बस्यो 51%ले। अब यसले निष्कासन गर्ने भनेको जम्मा 49% हो होइन। 49%ले 3 करोड 3 लाख 60 हजार 784 किता यसले निष्कासन गर्दैछ भनेपछि धेरैजना लगानीकर्ताले कम्पनी आइपिओ पर्नेछ होइन। अब यो कम्पनीले चाहिँ 3 करोड 3 लाख 60 हजार 784 किता निष्कासन गर्यो भने योबाट 30,36,078 जना चाहिँ यो कम्पनीको आइपिओबाट लाभान्वित हुनेछन्, अर्थात् यो कम्पनीको आइपिओ पर्नेछ है 30,36,078 जना लगानीकर्तालाई चाहिँ होइन। यही 49% 3 करोड 3 लाख 60 हजार 784बाट यसले 10% चाहिँ आइपिओ निष्कासन गर्नेछ। अस्ति तपाईँहरूले चाहिँ यो सोलो हाइड्रो पावर कसरी भयो भन्नु होला होइन। अब टोटल लिस्टेड सेयर हो, यो टोटल लिस्टेड सेयरको 10% छुट्याउनु पर्ने हुन्छ है।
टोटल अस्ति कसरी त्यत्रो भयो भने उसले त आइपिओ निष्कासन थोरै गरेको थियो नि त, यसले 49% आइपिओ निष्कासन, धेरै आइपिओ निष्कासन गरेर स्थानीयलाई थोरै किता गयो होइन, उसले जम्मा 20% मात्र आइपिओ निष्कासन गरेको थियो है। त्यो पनि ध्यान दिनु होला होइन। टोटल लिस्टेड सेयरको 10%ले हुन आउने अब 61,96,078 किता भनेको चाहिँ यो लोकलको हुन्छ, आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि यसले छुट्याउने छ है। अब यो चाहिँ 3 वर्ष चाहिँ लकिङ होल्डिङमा बस्छ होइन, 61 लाख किता चाहिँ होल्डिङमा बस्यो होइन। अब त्यसपछि यसले कम्पनीका कर्मचारीलाई पनि छुट्याउँछ, सम्भवतः 3% यसले छुट्याउन सक्छ होइन। अझै योभन्दा बढी भए 4% छुट्याउला होइन, अब 5% पनि छुट्याउन मिल्छ। अब यसले चाहिँ कति छुट्याउँछ ठ्याक्कै थाहा हुने कुरो रहेन। मैले अब 3% दरले मात्र राखेको छु, यो चाहिँ ठ्याक्कै यो एक्ज्याक्ट डाटा यही हो भन्ने चाहिँ होइन है, यो केही परिवर्तन चाहिँ हुन सक्ला त्यो बेलामा चाहिँ। अब मैले योभन्दा अगाडि यसरी छुट्याउँदै आएको थिएँ, यतिसम्म छुट्याउन सक्छ है भन्ने हिसाबले राखेको हो होइन। अब कम्पनी या कर्मचारीलाई 3%ले छुट्यायो भने त अब 9,10,823 किता चाहिँ कम्पनी कर्मचारीलाई छुट्याउँदो रहेछ होइन। अब सामूहिक लगानी कोषलाई त 15,18,000 किता भनेको सामूहिक लगानी कोषलाई छुट्याउने छ होइन। यो पनि 6 महिना चाहिँ होल्डिङमा बस्छ होइन, यो पनि ट्रेडमा आउँदैन। अब कम्पनी कर्मचारीलाई राखेको यो 3% यो पनि 3 वर्ष होल्डिङमै बस्ने हो होइन। कम्पनी कर्मचारीले तुरुन्तै बेच्न पाउने पनि होइन है, यो आयोजना प्रभावी स्थानीयले पनि तुरुन्तै बेच्न पाउने होइन, 3 वर्ष होल्डिङमै बस्छ होइन। अब सप्लाईमा आउने भनेको दुईटा मात्र हो है, वैदेशिक रोजगार रहेका नेपाली र जेनरल पब्लिकको लागि निष्कासन गर्ने होइन। अब वैदेशिक रोजगार रहेका नेपालीलाई यसले कति छुट्याउने छ भन्ने सम्बन्धमा चाहिँ अब वैदेशिक रोजगार रहेका नेपालीले चाहिँ यो 24,16,470 किता, 24 लाख किता यसले छुट्याउने छ 10% होइन। अब 24 लाख किता यसले छुट्यायो भने प्रत्येकलाई बाँड्ने हो भने पनि 60,000ले अप्लाई गरेको त 40 किता पर्छ है यो कम्पनीको आइपिओ होइन। अब 50,000ले अप्लाई गर्यो भनेपछि 50 किता पनि पर्ला होइन। अब सबैलाई त यो कुरो थाहा हुँदैन होइन, सबैले पहिला चाहिँ त्यो 10 किता अप्लाई गरेर आउँछन्। अब त्यस्तो बेलामा चाहिँ के हुन्छ भने तपाईँले 50-60 किता अप्लाई गर्यो भने त त्यो पनि पर्न सक्छ है, सबैले यति नै अप्लाई गर्छन् भन्ने पनि छैन नि होइन। त्यही भएर चाहिँ तपाईँले चाहिँ यो कम्पनीको आइपिओमा 50, 60, 70 जति सक्नुहुन्छ, 60, 70सम्म अप्लाई गर्यो भने पनि हुन्छ होइन। वैदेशिक रोजगार रहेका नेपाली जम्मैले चाहिँ सबैले अप्लाई यो नियमअनुसार अप्लाई गर्ने हो नि त, अब 40 किता सबैलाई पर्ने नै हो होइन। अब त्योभन्दा धेरै 50, 60, 70सम्म पनि पर्न सक्छ, 80सम्म पनि पर्न सक्छ, किनकि अरूले कम अप्लाई गर्यो भने होइन। अब त्यसपछि यसले चाहिँ जेनरल पब्लिकको लागि यसले निष्कासन गर्ने होइन। जेनरल पब्लिकको लागि बाँकी रहेको भनेको चाहिँ लागि 1 करोडैभन्दा बढी निष्कासन गर्यो भने त सोलोभन्दा त धेरै ठुलो यो कम्पनी आइपिओ हो होइन। अब 1,93,19,372 किता यसले छुट्यायो भने अब 10-10 किता सबलाई बाँड्ने हो भने त धेरै लगानीकर्तालाई पर्छ है। यो चाहिँ 19,31,937 अर्थात् 3800लाई पर्ला होइन। 19 लाखभन्दा धेरैलाई पर्छ भने लगभग लगभग 20-22 लाखले अप्लाई गरेर राख्नु भने 97-98% चाहिँ अब आइपिओ पर्छ होइन। अब 2-3%मा अब परियो भने अलग कुरा रह्यो, भाग्य नै रहेन भने त होइन। धेरै लगानीकर्तालाई पर्ने कम्पनी भने यही हो है, सबैभन्दा ठुलो कम्पनीको आइपिओ होइन। अब लगभग 19,31,000देखि 19,62,000 जना लगानीकर्ताले यो कम्पनीको आइपिओ पाउनेछन् है, जेनरल पब्लिकले मात्रै होइन। अब वैदेशिक रोजगारका अलग भए होइन, कम्पनी कर्मचारी अलग, स्थानीय अलग, त्यो छुट्याएर भनेको 19 लाख लगानीकर्ताले यो कम्पनीको आइपिओ प्राप्त गर्नेछन्। सबैभन्दा ठुलो आइपिओ हो। यो आइपिओ नि परेन भनेपछि तपाईँ एकदमै अनलकी मान्छे भनेर सोच्नु होला। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब र भिडियोलाई लाइक गर्नुहोस्। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।